वामपन्थी शक्तिहरू एक हुने, डेमोक्रेटिक शक्तिहरू एक हुने, सम्पूर्ण वामपन्थी शक्ति र सम्पूर्ण डेमोक्रेटहरू एकैचोटि एकै ठाउँमा उभिएर एकचोटि जनप्रदर्शन गर्यो भने कत्रो होला। एकचोटि कल्पना गरौँ त, 10,000 20,000 30,000 होला। तपाईँले त 19 दिनको 62-63को आन्दोलन सानै बच्चै भए पनि देख्नुभयो नि, सुन्नु त भयो। 19 दिनसम्म कुनै पनि देशका कुनै पनि सडक खाली थिएनन्, सारा मान्छे थिए, गाडी पुरै छोडिदिनुहोस्। म सहभागी भएको छु। मेरो पिताजी जेलमा हुनुहुन्थ्यो, सपना पनि देख्नु छैन।
हजुर आफै हुने समय छ नि, छैन? 70 वर्षको मान्छेहरू, 65 वर्षको मान्छेहरू, 60 वर्षको युवा नेता हिँडिरहेको छ देशमा।
अरे बाबरे, 85-86 वर्षको नवराज सुवेदी मेरै दाजुभाइ हुनुहुन्छ, राजतन्त्र फर्काउँछु भनेर लगाइरहनु भएको छ नवराज सुवेदी, संयोजक भएर, लिडर बनेर।
संयोजक भएर होइन। जस्तो मिसन 84 एकदम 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 जल्दो बल्दो थियो जबसम्म राजा हुने हल्ला थिएन। अब फेरि राजावादीहरू मिसन 82 भनेर लागिरहेको छ होइन। यो 82 हुन्छ कि 84 हुन्छ कि कति हुन्छ, एकदम पब्लिकहरू फेरि न्युट्रल पब्लिक त अन्यलमा छ क्या, कि अब देशमा के हुन्छ के भइरहेछ, एकदम अन्यल हुने खालको सिचुएसन छ होइन। जस्तो हजुरको कन्टेक्सबाट हेर्दाखेरिमा एउटा राजा पक्ष छ होइन, जस्तो हामी अब पोलिटिकललाई लगभग लगभग बिट पनि मार्दैछौँ यो कन्टेक्सलाई। एउटा राजावादीको एउटा फोरम छ, एउटा लामो समयदेखि राजाको कालदेखि नै नेपाली राजनीतिमा भइरहेको पोलिटिकल पार्टीहरूको एउटा सन्दर्भ छ, कङ्ग्रेस, एमाले, त्यसपछि यो डेमोक्रेसी पछि अझै उदाएको माओवादीको कुरा गरौँ होइन, त्यसपछि शान्तिपूर्ण उसमा आइसकेपछिको कुरा, त्यसपछि फेरि अहिले यो नयाँ आएको पार्टीहरू
राजसभा, जनमत, अनुन।
राजसभाको पार्टी र रेशम चौधरीको कुराहरू भयो, अनि त्यसपछि फेरि बालेनहरूको कुरा, इन्डिभिजुअलहरूको कुरासम्मको छ नि त। अब के हुन्छ भन्ने एकदम अरू अन्त चाहिँ मैले देख्दाखेरि ट्रम्प प्रेसिडेन्ट भयो नि त, ट्रम्पले भोलि के गर्ला, मतलब ट्रम्पले 100वटा काम चाहिँ यदि गर्दैछ अरे के गर्ला भन्ने थियो मान्छेलाई। ट्रम्पको एक महिना के रहला, 3 महिनाभित्र उसले के गर्ला भन्ने थियो नि त। अब हाम्रो त त्यो विडम्बना हो कि के हो होइन, भर्खर चुनाव सके कति भयो त, 2.5 वर्ष।
ओके,
अब 2.5 वर्षमा चाहिँ अब बाँकी 2.5 वर्ष के होला भन्ने होइन कि 2.5 वर्षको चुनावपछि के होला भन्ने चाहिँ सोच्नु पर्ने खालको कन्डिसन
2.5 वर्षसम्म चुनाव हुन्छ कि हुँदैन,
हुन्छ कि हुँदै बिचमै हुन्छ कि
बिचमै हुन्छ कि अथवा यो कोल्याप्स हुन्छ कि सिस्टम भन्ने मान्छेहरूलाई।
भन्ने होइन भन्ने पनि त्यो एकदम एकदम कि त्यो टाइमभित्र के हुन्छ भन्दा पनि फेरि अर्कोचोटि के होला भन्ने खालको सिचुएसनमा बसेर हामी सोचिरहनु पर्ने खालको कन्डिसनहरू छ नि त। अहिले ठ्याक्कै 5वटा पार्टी रहेछ क्या, एउटा राजतन्त्रको, एउटा जुन पहिलादेखि भइरहेको माओवादी लगायतको कुराहरू भयो होइन, अनि त्यसपछि अब यो बिचमा फेरि जोइन भएको माओवादीको कुरा भयो, त्यसपछि नयाँ उदय भएको पार्टीहरू रासोपा, जनमत लगायतको पार्टीहरूको कुरा, त्यसपछि एज अ इन्डिभिजुअल फेरि लास्टको इलेक्सनदेखि उदाएको बालेन लगायतको एउटा फेरि छुट्टै त्यसको आइप छ। यो 5वटा पार्टी क्या ठ्याक्कै। यो चाहिँ कसरी हेर्नु भएको छ हजुरले अब फर्दर डेमा?
Okay okay okay, very good. एउटा परम्परागत भन्ने पार्टीहरू जस्तै कङ्ग्रेस, एमाले, माओवादी 62-63बाट उदाएको भनौँ न, यो 20 वर्षको इतिहास भएको। अब कङ्ग्रेस एमालेको त चाहिँ 60, 70, 80 वर्षको इतिहास छ, तैपनि परम्परागत एउटा राजावादी पार्टीहरू अथवा राजावादी सङ्गठनहरू राप्रपा नेपाल, कमल थापा, राजेन्द्र लिङ्गदेन, त्यसपछि अहिले पछिल्लो आएर चाहिँ यो मुभमेन्ट चर्काउने राजा होइन, राजा एउटा, दोस्रो दुईवटा भयो।
सक्रिय भएको हिसाब त राजै भनिदिउँ न, राजालाई नै हेर्थ्यौँ त्यहीँ।
तेस्रो उदय भएको नयाँ पार्टीहरू रासपा, रविजीहरू, अनि त्यस जनमत पार्टी सीके राउत, नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीहरू, तेस्रो अर्को चाहिँ नि नयाँ उदाएको बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरू जो स्वतन्त्र छन् तर पनि फेरि एउटा ठुलो चाहिँ नि जनमतको हिस्सा चाहिँ उनीहरूले ओगटेका छन्।
छ छ छ
यो स्थितिमा 84-84भन्दा अगाडि के हुन्छ भन्ने चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा एन्टिसिपेसन, यो पोलिटिकल एनालिसिस धेरै ठाउँमा यो गलत पनि भएको इतिहास छ। जस्तै हिन्दुस्तानमा यो चाहिँ नि इलेक्सन पोल्स कति ठाउँमा गलत भए, अमेरिकामा नै डोनाल्ड ट्रम्पकै बेलामा इलेक्सन पोल्सहरू नै गलत भएका छन्। ठुल्ठुला मिडियाले गरेको पोल्स पनि त्यसले पनि राइट कन्सिक्वेन्सेस दिन सकेका छैन। म यति मात्रै भन्छु, नेपालमा नेपाली नागरिकहरू लोकतन्त्रको पक्षमा छन्, लोकतन्त्रको विकल्प हुनु हुँदैन भन्ने पक्षमा छन्। 21औं शताब्दीका नागरिक अब दास हुन चाहँदैनन्, प्रजा हुन चाहँदैनन्, रैती हुन चाहँदैनन्। उनीहरू देश बनाउन चाहन्छन् आफ्नै बलबुतामा, र आफ्नै बलबुतामा देश बनाउने अभियान ठाउँ प्लेटफर्म भनेको दुनियाँमा लोकतन्त्र डेमोक्रेसी नै हो। त डेमोक्रेसीभन्दा बाहिर जाँदैनन्, मेरो बुझाइ पहिलो कुरा। त्यसो भए त्यसले के गर्छ त भन्दाखेरिमा अब यो राजतन्त्रको एक्टिभिटिजले चाहिँ नि एकचोटि 62 63 यो 72 सालमा म तपाईँलाई सेयर गर्छु, म आफै रिपोर्टिङमा गएको थिएँ। सुशील कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, नेकपा एमाले पनि सरकारमा सहभागी थियो, केपीजीको पार्टी ओलीजी नै हुनुहुन्थ्यो, प्रचण्डजीहरू चाहिँ प्रमुख प्रतिपक्षी हुनुहुन्थ्यो
यो संविधान ओके जारी हुने बेलाको कुरा।
निर्माण हुनुभन्दा अगाडिको। 72 सालमा चाहिँ भूकम्प गयो हेर्नुहोस्, 72 सालमा वैशाख 11 गते भूकम्प गयो। त्यति बेला म इन्डोनेसिया थिएँ भूकम्प जाँदाखेरिमा। इन्डोनेसियाबाट हामी फर्कँदै थियौँ सुशील वैशाख 12 गते, वैशाख 11 कि 12, वैशाख 12 गते है।
वैशाख 12 गते। 12।
अनि त्यसपछि इन्डोनेसियाबाट फर्क्यौँ, 13 गते हामी फर्क्यौँ, आइपुग्यौँ है। त्यसपछि रिपोर्टिङको सन्दर्भमा दोलखा जानु पऱ्यो, रिपोर्टिङको सन्दर्भमा रसुवा र नुवाकोट जानु पऱ्यो।
ओके।
त्यति बेला चाहिँ सुशील कोइराला, केपी ओली, प्रचण्ड तिनैजना भूकम्पबाट भएको क्षति पुनर्निर्माणका लागि तिनटै पोलिटिकल लिडरकाहरू एकै ठाउँमा त्यहाँको फिल्ड भिजिट गर्न, त्यो आर्मीको चिफदेखि लिएर पुलिसको चिफ सबै जानुभएको थियो। म पनि रिपोर्टिङको सन्दर्भमा गएको थिएँ। त्यो भूकम्प एउटा क्याटास्ट्रफीले, त्यो नेचुरल क्यालामिटिजले ती छिन्न भिन्न भएका नेताहरू एकै ठाउँमा उभिएर संविधान जारी गरे। त्यही भूकम्पको कारणले, याद गर्नुहोस्, त्यो भूकम्पको कारणले छिन्न भिन्न भएका राजनैतिक दलहरू कुन बेला मरिँदैछ, यो त गर्नुपर्छ। 72को असोज 3 गते संविधान जारी भयो, एकै ठाउँमा उभिए। राजावादी र राजतन्त्र पक्षधरहरूको यो अहिले पछिल्लो मुभमेन्ट हुन त उनीहरूको बिचमा पनि भयङ्कर ठुलो विवाद छ होइन। कुनै राजतन्त्रवादीहरू यो बोल्दाखेरि म मुखै छाडेर बोलिरहेको हुन्छन् त सुन्न पनि गाह्रो परिवारमा बसेर त्यस्तोसम्म बोल्दै बोलेको देखियो होइन। कमसेकम डिसेन्ट हुनु। यो कारणले गर्दाखेरिमा वामपन्थी शक्तिहरू एक हुने, डेमोक्रेटिक शक्तिहरू एक हुने, सम्पूर्ण वामपन्थी शक्ति र सम्पूर्ण डेमोक्रेटहरू एकैचोटि एकै ठाउँमा उभिएर एकचोटि जनप्रदर्शन गर्यो भने कत्रो होला। एकचोटि कल्पना गरौँ त, 10,000, 20,000, 30,000 होला। तपाईँले त 19 दिनको 62 63को आन्दोलन सानै बच्चै भए पनि देख्नुभयो नि, सुन्नु त भयो। 19 दिनसम्म कुनै पनि देशका कुनै पनि सडक खाली थिएनन्, सारा मान्छे थिए, गाडी पुरै छोडिदिनुहोस्। म सहभागी भएको छु। मेरो पिताजी जेलमा हुनुहुन्थ्यो। यस्तो आन्दोलनले कहाँ आउँछ, सम्भव छैन। मान्छेहरूले ठुलो मानेका छन् असन्तुष्टिको। तपाईँले जर्ज अरवेलको एनिमल फार्म भन्ने किताब एकचोटि हेरौँ, त्यहाँ के भनेको छ भने एउटा मिस्टर जोन भन्ने केटाले, मान्छेले सारा एनिमलहरूलाई, त्यहाँ पिग पनि छ, बाघ पनि छ, त्यहाँ हात्ती पनि छ, घोडा पनि छ, कुकुर पनि छ, कुखुरा पनि छ, सारा एनिमल, जङ्गलका सारा एनिमलहरूलाई एउटा फार्ममा लगेर थुन्छ। खेतीको बेलामा गोरुहरूलाई जोत्छ, पिट्छ, अलिअलि खानिदिन्छ, हात्तीलाई पनि थर्काएको छ, बाघलाई पनि थर्काएको छ। एक दिन सारा जम्मा भएर बसेर के भने भन्दाखेरिमा यो एउटा जडे यो मान्छेले हामी सारा एनिमललाई थर्काएर ल्याएर चाहिँ एउटा लौरोले तर्साइरहेछ, अब हामी एकजुट हुनुपर्छ र यसलाई सिद्ध्याउनुपर्छ र हाम्रै शासन सुरु गर्नुपर्छ भनेर जजहरूले किताब लेखेका छन् एनिमल फार्म भन्ने। सो उनीहरूले जोनलाई, मिस्टर जोनलाई लखेटे, उनीहरूको बिचमा एउटा लिडर बन्यो स्नोबल भन्ने। त्यो लिडरले चाहिँ एकदम त्यहाँ all animals are equal भन्ने सिस्टम बनायो। त्यो स्नोबल भन्नेलाई चाहिँ नि त्यो नेपोलियन भन्ने एउटा चाहिँ लिडरले पिगले लखेटो, त्यो नेपोलियन त्यहाँको राजा बन्न थाल्यो, शासक बन्न थाल्यो। त्यसपछि all animals are equal but some are more equal than others भन्ने नियम बनायो।
अल एनिमल्स are equal हुनुपर्नेमा all animals are equal but some are more equal than others. अहिले भएको some are more equals than others भएको हुनाले अल एनिमल्सले अरू एनिमल्सले असन्तुष्टि गरेको हो। उनीहरूको बिचमा छलफल चल्छ, यो नेपोलियनभन्दा त बरु जोन, मिस्टर जोन नै ठिक रहेछ कि क्या हो, यो एनिमलको शासनभन्दा त बरु मान्छेकै शासन एनिमलमाथि ठिक रहेछ कि क्या हो, उनीहरू छलफल गर्छन् क्या। छलफल मात्रै गरेका हुन्, मिस्टर जोन आउँदैन। नेपोलियनलाई हटाउँछ, अर्को पिग होला, घोडा हर्स होला,
क्याटै आउला बरु
क्याट होला।
होइन,
तर हामीले ती एनिमलहरूको बिचमा एनिमलले नै एनिमलको शासन र सेवा आफैले, त्यही भएर संविधान बनाएको होइन, हाम्रो शासन हामीले आफैले गर्ने हो भनेर संविधान सभा भनेको त्यही हो।
गर्ने हो भनेर।
मेरो शासन मैले आफैले गर्ने हो अथवा मेरो प्रतिनिधिले गर्ने हो। मेरो शासन कसले हो कसले गर्ने मिल्दैन, त्यो सम्भव छैन।
ओके, सो यो लास्ट पार्टी के चाहिँ इन्डिभिजुअल छन्, स्वतन्त्र छन् होइन होइन,
लास्ट के बालेनजीको चाहिँ यो त्यस्तो हुन्छ है, बालेनजी राम्रै गर्नुभएको छ काम पनि। वो अलिकति उहाँले चाहिँ नि शब्दहरूको प्रयोग चाहिँ अलिक डिसेन्ट गरे हुन्थ्यो। अस्ति मात्रै हिजो मात्रै चाहिँ टुकुजामा गाडिदिन्छु।
हिजो
अब त्यो शब्द लिडरले प्रयोग गर्ने शब्द हो कि होइन? कसलाई गाड्ने? तिमीहरू सबलाई भनेर भन्नुभएको छ उहाँले, कसलाई हो होइन? गाडिदिन्छु, टुकुजामा गाडिदिन्छु। तिमीहरूको तन्त्र यो दुनियाँमा विचारले शासन गर्ने हो है, व्यक्तिले शासन गर्दैन।
विधिले
विचारले विधिको निर्माण गर्छ, विचारले विधिको निर्माण गर्छ, विधिले शासन गर्ने, देश सञ्चालन गर्छ, अपरेसन गर्छ, व्यक्तिले गर्दैन। मानिसहरूलाई कहिले कहिले लाग्न सक्छ कि मै हो। भगवान् कृष्णले भने महाभारतको युद्ध सिद्धियो, अर्जुनलाई के लागेको छ भने सारा मैले जितेँ भनेर एकदम छाती ठडाउँदै हिँडेछन् क्या। म जस्तो युद्धमा को रहेछ, संसारको सबभन्दा शक्तिशाली मान्छे म हो भनेर कृष्णमाथि नै गफ दिन थाले। बर्बरिकका लिएर गए उनले, बर्बरिक भन्ने अर्को पात्र थिइन्, बर्बरिकका लिएर गए। ए बर्बरिक, यो युद्धमा को को कसले कसलाई मार्यो देखाइदेऊ त भन्दाखेरिमा सारा हतियार कृष्णले पो चलाएर रहेछन्। त्यो अर्जुनको रूपमा कृष्णले चलाइरहेको रहेछन्। त्यसपछि अर्जुनले भन्थे, सरी भगवान्, मैले गल्ती गरेछु, अहङ्कार भएछ। त व्यक्ति तपशील हुन्छ है शासन सिस्टममा। कहिले कहिले मान्छेलाई लाग्छ व्यक्ति नै मै हुँ जस्तो, व्यक्ति तपशील हुन्छ। बालनजीले राम्रो गर्नुभएको छ, पोसिबिलिटी धेरै छ। व्यक्ति, व्यक्तित्व, नेतृत्व भन्ने चिज फरक चिज हो, त्यो चाहिँ बुझिदिनु होला।
जस्तो एउटा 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 मास छ नि त, जस्तो हुन त के भन्छ भने त्यो न्युट्रलमा भोटिङमा भने क्या चुनावी भने जस्तो लोकतन्त्रको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ त्यही त हो, जनताले छान्ने, मेन त त्यही हो, लोकतन्त्रको एकदम मिठो पक्ष भनेको त्यो हो। जस्तो हजुरको अहिले नेपालको हाम्रो कन्टेक्समा हेर्ने हो भने पनि एकदमै धेरै चाहिँ न्युट्रल भोटरले चाहिँ रोल खेलिरहेको हुन्छ भन्ने जस्तो देखिन्छ तथ्याङ्कको हिसाबले पनि होइन। धेरैजना त्यस्तो मान्छेहरू चाहिँ पार्टीबाट पनि माथि उठेर पार्टीमै सदस्यता छ भने पनि त्यो बाहिरबाट गएर चाहिँ उसले सपोर्ट गरिरहेको पनि देख्छु क्या म अहिले।
गर्छ।
हिजोको कन्टेक्समा टक्क बालेन शाहको स्ट्याटस आयो, हिजो कुलमानको एकछिन तरङ्ग आयो पहिला फेसबुकमा, त्यो आएको एक आध घन्टापछि त्यो स्ट्याटस आयो, दुई अढाई घन्टा जस्तो लाग्छ। त्यो स्ट्याटस आइसकेपछि त्यो स्ट्याटसमा यस्तो मैले सर कमेन्टहरू हेरेँ। अब त्यहाँ हामीसँग पोलिटिकल्ली अफिलिएटेड भएको मान्छेहरू पनि म्युचुअल फ्रेन्डहरू हुन्छ नि त, अनि उसको कमेन्ट त माथि देखाउँछ नि त। अनि त्यहाँ मैले यसो यसो हेरेँ, ऊ कहाँ एसोसिएट छ, उसको चाहिँ कता हो विचारधारा भन्ने त थाहा छ नि त। अनि हेर्दा पनि उसले पनि त्यहाँ त्यो चिजहरू चाहिँ सपोर्ट गरिरहेको छ क्या उसको त्यो विचारमा भनाइमा, सही हो मेयर साहब होइन, तपाईँ अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ होइन, यताउति ड्याङडुङ ड्याङडुङ लेखिरहेछन् मान्छेहरूले। सो मैले भने यो कुरा जोड्न खोजेको कहाँ हो भने एउटा न्युट्रल मास त न्युट्रल मास भइहाल्यो, जो मान्छे कतै एसोसिएट छ अथवा कुनै विचारधाराको छ भने पनि उसले नै कतै कतैबाट साथ दिएको जस्तो देखिन्छ। भोलि इनकेस एउटा समय, एउटा प्राइम समयमा बालेनले राज संस्थालाई साथ दियो भने के हुन्छ?
अब तपाईँलाई लाग्यो यो मलाई चाहिँ ज्ञानेन्द्र शाह कि बालेन्द्र शाह भन्ने, ज्ञानेन्द्र शाह भर्सेस बालेन्द्र शाह अथवा ज्ञानेन्द्र शाह र बालेन्द्र शाह मिल्यो भने के हुन्छ? जुन व्यवस्थाले बालेन्द्र शाहलाई देशको राजधानीको मेयर बनायो, त्यही व्यवस्थाले देशको राष्ट्राध्यक्ष पनि बनाउन सक्छ। सायद
के मिठा
बालेन्द्र शाहले त्यो बुझ्नु भएको छ। जुन छोटो समयमा देशको राजधानीलाई सफा, स्वच्छ, नैतिक, संस्कृतिको धरोहरको रूपमा महानगरपालिका काठमाडौँलाई व्यवस्थित बनाउने कोसिस गरेको बालेन्द्र शाहले त्योभन्दा छोटो समयमा देशलाई एकताबद्ध बनाउन सक्छ। त्यो ठाउँ छोडेर रैती हुन, प्रजा हुन, दास हुन बालेन्द्र जस्तो त विवेक भएको मान्छे जाला भन्ने मलाई 1% विश्वास छैन।
क्या मिठो लजिक विथ लजिक आयो। त्यो फेरि एट the in मोमेन्टमा चाहिँ फेरि व्यवहारिक पक्ष न त हो। एट the end हामीले हेर्ने भनेको त जस्तो उहाँको हिसाबमा त उहाँ त अब अहिलेसम्म म यो धार हो भन्ने त छैन, तर एटलिस्ट गणतन्त्रको एउटा उपज
गणतन्त्रको सन्तान हो।
होइन, हो नि त।
गणतन्त्रको म भन्दिनँ, लोकतन्त्रको सन्तान हो, डेमोक्रेसीको सन्तान हो।
ओके
प्रत्येक पल पलमा उहाँको हरेक पसिना पसिनामा गणतन्त्रका छिटाहरू, लोकतन्त्रका छिटाहरू, बछिटाहरू छन्, रगतहरू घुमिरहेछन्। त्यही भएर उहाँ त त्यता जानुहुन्छ भन्ने कल्पनै छैन। त्यो कल्पना नगरे हुन्छ। मलाई 100% विश्वास छ। कतिपय कुराहरू हाइपोथेसिस, रिसर्चमा हाइपोथेसिस भन्ने पढ्नुपर्छ क्या। रिसर्च मेथोडोलोजीमा रिसर्च पढ्दाखेरिमा हाइपोथेसिस र एन्टिसिपेसन, इमेजिनेसन बिचमा फरक के हो? फिक्सन र हाइपोथेसिस बिचमा दुइटै उस्तै कल्पना। डेटा, प्रिभियस डेटामा बेस भएर नयाँ फाइन्डिङ्सको अनुमान गर्नु हाइपोथेसिस हो। तर पुरानो डेटा नहेरिकन नयाँ कल्पना गर्नु त इमेजिनेसन हो, फिक्सन हो। त्यसमा कुरो हाइपोथेसिसले के भन्छ भने बालेन शाह राजतन्त्रको पक्षमा जानुहुन्न। मलाई चाहिँ विश्वास आफै बालेन्द्र शाह यो देशको चाहिँ कार्यकारी राष्ट्रपति हुन्छ, कार्यकारी प्रधानमन्त्री हुन्छ।
त्यो स्पेस छ अझै छ होइन, त्यहाँको यस्तो फेरि त्यो सर्टन के रे होइन,
त्यो सिधै हर्क साम्पाङ हुन्छ, हर्क साम्पाङ हुन्छ, गोपी हमाल हुन्छ, त्यो छोडिदिनु।
हामी हुन्छौँ
हामी हुन्छौँ, तपाईँ हुनुहुन्छ, म हुन्छु, मेरा सन्तान हुन्छन्।
होइन,
सपना पनि देख्नु छैन।
हजुर आफै हुने समय छ नि छैन? 70 वर्षको मान्छेहरू, 65 वर्षको मान्छेहरू, 60 वर्षको युवा नेता हिँडिरहेको छ देशमा।
अरे बाबरे, 85-86 वर्षको नवराज सुवेदी मेरै दाजुभाइ हुनुहुन्छ। राजतन्त्र फर्काउँछु भनेर लगाइरहनु भएको छ नवराज सुवेदी, संयोजक भएर, लिडर बनेर।
संयोजक भएर होइन।
मान्छे त छ उमेर।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.